जहाँ चाहिँ जापानमा चाहिँ विदेशी स्टुडेन्टहरूको लागि चाहिँ दुःखद खबर छ भन्ने कुरो अहिले न्युज चाहिँ जतासुकै आएको छ है त। जहाँ चाहिँ जापान सरकारले चाहिँ विदेशी स्टुडेन्टहरूको लागि गरिएको एउटा संशोधित नियमहरूमध्ये चाहिँ सबैभन्दा कडा नियम चाहिँ पार्ट टाइम जबको चाहिँ नियम चाहिँ एकदमै कडा गरिएको छ है त। जहाँ चाहिँ होइन यो पार्ट टाइम जबको बारेमा चाहिँ अहिले चाहिँ सबै कुराहरू चाहिँ गाक्कोलाई नै जिम्मा दिने भन्ने कुरा आएको छ है त। जहाँ चाहिँ 28 घन्टाभन्दा बढी कामहरू गर्नुभयो भने होइन गाक्कोलाई पनि खतराको घन्टी बज्न सक्छ, जहाँ चाहिँ खतरा हुनसक्छ होइन। जहाँ चाहिँ अहिले एकदमै कडा गरिएको छ है त। त्यही भएर चाहिँ अलिकति के चुकिती हुनु होला भन्न चाहन्छु होइन। मैले पनि यो न्युजहरू चाहिँ अहिले सामाजिक सञ्जालमा देखेर नै बनाएको है त। जहाँ चाहिँ अहिले विदेशी स्टुडेन्टहरूको लागि चाहिँ, जहाँ चाहिँ गाइकोजिनहरूको लागि चाहिँ होइन, एकदमै अलिकति जापानमा चाहिँ कडा गरिएको छ पार्ट टाइम जबमा चाहिँ। र 28 घन्टाभन्दा जहाँ चाहिँ यहाँ जापानको चाहिँ एउटा नियम छ नि त, 28 घन्टाभन्दा बढी काम गर्न पाउँदैन ब्याङ्केस होइन। अब त्योभन्दा बढी काम गरिएको खण्डमा चाहिँ होइन अब गएकोलाई नै अब भनौँ न अलिकति खतराको घन्टी भने गएकोलाई नै खतरा हुने अवस्था छ है त। अब गएकोले होइन अब तपाईँहरूको भिजा बचाउनको लागि अब भनौँ न आफ्नो गएकोलाई अब बचाउनको लागि अब तपाईँहरूलाई चाहिँ ऊ गर्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। अब त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने सायद होइन नेपाल फर्काइदिनु पनि सक्छ है त। अब त्योभन्दा बढी भयो भने होइन, अब बढी 28 घन्टाभन्दा बढी काम गर्नुभयो भने नेपाल फर्काउनु पनि सक्छ होइन। त्यसरी चाहिँ अलिकति अहिले चाहिँ अब जहाँ चाहिँ विदेशी स्टुडेन्टहरूको लागि भनेर चाहिँ होइन जापान सरकारले चाहिँ एकदमै कडा नियमहरू ल्याइरहेको छ है। सायद अलिकति यहाँ जापानमा अहिले गाइकोजिनहरू जहाँ चाहिँ विदेशी स्टुडेन्टहरू चाहिँ बढी मात्रामा भएर होइन यहाँको नियमहरू उल्लङ्घन गरेर अलिकति भनेको कुराहरू नमानेर पनि सायद जापान सरकारले यस्तो कुराहरू गर्न खोजेको होला जस्तो लाग्छ मेरो विचारमा होइन। अब सबै जिम्माहरू चाहिँ गएकोले होइन, अब भिजादेखि लिएर अब तपाईँहरूले कति काम गर्नुभएको छ, के गरेको छ, सबै कुरो चाहिँ गएकोले हेर्नुहुन्छ है त। अब सबै कुरा गएकोहरू जिम्मा दिएको छ होइन। अबबाट चाहिँ अलिकति के चुके त्यही भएर चाहिँ आफ्नो भिजा जोगाउने तरिकाले चाहिँ काम गर्नु होला भन्न चाहन्छु है त सबैजनालाई।